एसएमसीहरूले तुइन चुडाइदिएका कारणले महाकाली नदीमा खसेर बेपत्ता भए। आज 34-35 दिन भयो, सरकार चुइक्क बोल्दैन। हिजो सुन्नुभयो नि भारतका विदेश मन्त्रालयका प्रवक्ताको समाचारमा सुनेको, नेपाल सरकारले अहिलेसम्म केही भनेकै छैन। नागरिक मारिएका छन् अथवा बेपत्ता पारिएका छन्, सरकार चुइक्क बोल्दैन। हो, यही गर्नको निम्ति केपी ओलीको सरकारलाई हटाइएको हो। यही लज्जास्पद एउटा आत्मसमर्पणका निम्ति केपी ओलीको सरकारलाई हटाइएको। समस्या भारतसँग छ, समस्या लिपुलेक, लिम्पियाधुरा, कालापानी फर्काउनु पर्नेछ। साझा न्यूनतम कार्यक्रममा उहाँहरूले के लेख्नुभयो? लिपुलेक, लिम्पियाधुरा, कालापानीको समस्या समाधान गर्ने समस्या हो त्यो। त्यो त नेपालको जग्गा हो नि, नेपालको भूमि हो, त्यसलाई समस्या भन्नुभयो उहाँहरूले। अनि कार्यदल बनाउनु भयो कहाँ? चीनसँग सीमा समस्या छ, त्यसलाई समाधान गर्ने भनेर अस्ति कार्यदल बनायो। यो सरकार कतातिर हिँड्दैछ, यो सरकारको कसलाई सेवा गर्दैछ भन्ने कुरा बुझ्न योभन्दा बढ्ता केही उदाहरणहरू चाहिन्छ र? चाहिँदैन। पार्टीहरूलाई विभाजित गर्ने, तर आगो नेकपा एमालेतिर सल्काउन खोज्नु भएको थियो। डर के भयो भने यो आगोले त यतैतिर पनि खाने भयो क्यार भनेपछि तपाईँहरूलाई थाहा छ अहिलेसम्म झन्डै 2 महिना पुग्न लाग्यो, सरकारले पूर्णता पाएको छैन, सरकार विस्तार भएको छैन। दुईटा कारणहरू छन्। एउटा कारण त्यहाँ जति जुट्नु भएको छ देश बनाउने होइन, अबको यो 1.5 वर्ष या 15-16 महिना जसरी हुन्छ सत्तामा पुग्ने, अब भोलि टिकट पाइने पनि होइन, चुनाव जितिने पनि होइन, त्यस भएको हुनाले जति सकिन्छ बर्मलुट गर्ने, सबैलाई मन्त्री चाहिएको छ, मन्त्री दिलाउने आशमा पार्टी फुटाइएको छ। दोस्रो, मन्त्री नपाउँदाको भोलिपल्ट, मेरो शब्द होइन, माधव नेपालले अलि अस्ति भन्नुभएको थियो नि, सरकारमा जान साथीहरूले दाम्लो चुडाइरहेछन्, बल्ल बल्ल दाम्लाले बाँधिरहनु भएको छ, कति बेला दाम्लो चुड्ने हो थाहा छैन। अनि उहाँहरू अहिले के दाउमा हुनुहुन्छ भने हतार हतार अध्यादेश निस्तेज पार्ने 22 गतेपछि, ताकि त्यतातिर त्यो गोठमा हुलिसकेका साथीहरू फेरि फुटेर अर्कोतिर जान नपाउन्, त्यसपछि बल्ल मन्त्रीमण्डल विस्तार गर्ने। योभन्दा लज्जास्पद, योभन्दा लोकतन्त्रको उपहास गर्ने विषय के हुन सक्छ? सरकार परिवर्तन मात्रै होइन, यो मुलुकको राजनीतिको धारलाई परिवर्तन गर्न गरिएको प्रयास हो, जसलाई हामी कुनै अर्थमा पनि सफल हुन दिने छैनौँ। कमरेडहरूलाई म आश्वस्त तुल्याउन चाहन्छु, आज मुलुकलाई जुन बाटोतिर धकेल्ने प्रयत्न भएको छ त्यो कदापि पनि सफल हुन दिइने छैन। त्यो जनाधारबाट निर्वाचित केही नेताहरू अहिले उता जानुभएको छ। हाम्रो आग्रह छ गलत बाटो नजानुहोस्। तर यो कुराबाट हामी धेरै किन विचलित छैनौँ भने अबको 1.5 वर्ष, अबको 15-16 महिनापछि त चुनाव हुनु त अनिवार्य छ। आज त चुनाव हुन नदिएर जबरजस्त चुनावको ढोका थुनेर हामीले के भनेका थियौँ र जम्मा जम्मी प्रतिनिधि सभाले राम्रोसँग काम गर्न सकेन। प्रतिनिधि सभा एउटा समृद्धिको बहस गर्ने थलो हुनुपर्थ्यो, तर त्यहाँ नेताहरूका कुण्ठाहरू मात्रै पोखिन थाले। सरकार गठन र विघटनको एउटा अस्थिरताको खेल जस्तो बन्न थाल्यो। यो पुरानो जनादेशले काम गरेन, अब ताजा जनादेशमा जाउँ र जनताले जे भन्छन् त्यही आधारमा अगाडि बढौँ भनेको जम्मा जम्मी यही हो। तर त्यो जनादेशको बाटो जबरजस्ती थुनेर प्रतिनिधि सभा पुनर्स्थापना गरियो। ठिक छ, प्रतिनिधि सभा पुनर्स्थापना भयो, तर के मुलुकका समस्याहरूको बारेमा त्यहाँ बहस भएको छ? जससँग शक्ति छ त्यसकै विरुद्ध मोर्चाबन्दी हुने हो, जससँग शक्ति छ त्यसकै विरुद्ध घेराबन्दी हुने हो। नेकपा एमालेमा छ शक्ति सामर्थ्य, त्यही कारणले यसका विरुद्ध घेराबन्दी भएको छ र यसलाई चिरेर हामी अगाडि बढ्छौँ। मेरो आग्रह छ कमरेडहरूलाई, यो बीचमा नेकपा एमालेको सङ्गठनात्मक जीवन धेरै अस्तव्यस्त भयो। पार्टी एकीकरण पश्चात हाम्रा नियमित बैठकहरू हुन पाएनन्, हाम्रा प्रशिक्षणहरू हुन पाएनन्, सदस्यता नवीकरण भएन।
जनसङ्गठनहरू परिचालित भएनन्। नेकपा एमाले कस्तो पार्टी हो भने जहाँ जनताको समस्या त्यहाँ एमाले। भूकम्पले घर भत्कियो, दौडेर नेकपा एमाले पुग्छ। बाढीले खेत बगाउँछ, दौडेर नेकपा एमाले पुग्छ। महिलामाथि यौन हिंसा हुन्छ, न्यायका लागि बलात्कारीहरूलाई दुराचारीहरूलाई कारवाही गर्न सबभन्दा अगाडि नेकपा एमाले झन्डा लिएर पुग्छ। दलितमाथि विभेद हुन्छ, सबभन्दा पहिले उनीहरूका सम्मानका लागि नेकपा एमाले आवाज उठाउँछ। यसरी आन्दोलनबाट जन्मिएको पार्टी हो।